हामीले बुहारीलाई नखोजेको होइन, काहीँ पनि भेट्न सकेन, चट्ट पारेर।
अब ढुक्क भयो, यो अलक्षिणाको फोटो पनि जलाइयो, आनन्द भयो अब मलाई चाहिँ। के छ अवस्था त्यहाँको? के गर्दैछौ तिमीहरू? त्यहाँको अवस्था ठिक छ नि?
सब ठिक छ, यहाँको चिन्ता लिनु पर्दैन हजुरले।
कहिले लापत्ता पारिदियो, त्योभन्दा पीडा त अरू के नै होला र? तिमीहरू नै भन त।
छोटछोट केटा हो, लात्तीको आन्धी रहेछ यो।
तपाईहरूले मलाई टुरी नभन्नुहोस्, मेरो एक दिन बाबा पनि आउनुहुन्छ र
घरवाली बारवाली त्यस्तै हो, आज मोज गर्नुपर्छ।
अब पनि गर्छु, बढी कुरा चाहिँ नगर है।
होइन, हाम्रो घरमा कसको चाहिँ आँखा लागेछ, जहिले पनि झगडा झगडा।
अहिले जसको पाप उसैको फलिफाप भने जस्तो छ।
यस्तो भनेर के हुन्थ्यो सर? झुटो बोल्नु र पाप गर्नु भनेको क्षणिकको लागि मात्र हो।
काकाले पनि कति ढाँटेको, बरु सिधै दाजुभाइ झगडा गरेको हो भने भइगयो नि।
दिदी एक्लै घरमा बसिरहनु भएको छ, घरको मान्छे कोही पनि देखिन त, कता गए अरूहरू? यो पनि यही रहेछ त फेरि।
खोइ सर, यो घरको भतुवा नै परेन, मलाई सोधेर के हुन्थ्यो र? यी साथी भेट्न आए के रे, मसँग गफ गरेर बसेको थिएँ।
म पनि साथी भेट्न आएको काका, फुपूलाई एक्लै देखेँ अनि गफ गरेर बसेको।
ए हो र नानी? फुपू तपाईँलाई कसले के भन्यो र निकै चित्त दुखाउनु भएको रहेछ? के कुरा हो नढाँटिकन भन्नुहोस् त।
कसैले केही भनेको छैन बाबु, दुःख पाएर माइत बसेपछि आफूले आफैलाई प्रश्न सोधिरहँदो रहेछ, किन कसो के भनेर। अनि कुन चाहिँ कुरा सुनौ तपाईँलाई?
भन्नु न दिदी, के पर्यो त्यस्तो? म पनि तपाईँको छोरा जस्तै हो, परेको दुःखमा म पनि साथ दिन्छु नि। गाउँका धेरै समस्याहरू समाधान भएका छन् दिदी, के म तपाईँको समस्या समाधान गर्न लायक छैन र?
होइन, सरले आज के लायक कुरा गर्दै हुनुहुन्छ र? के भएर फुपू, अनुहार पनि न्याउरो देख्छु त आज म।
के हुनु प्रकाश भाइ, आफ्नो दुःखको कुरा त हो नि।
बिचरा फुपूलाई यही माइतको चिन्ता त होला नि। घरको पिरले वनपछि वनमा पनि डढेलो भने जस्तै छ।
भनेपछि फुपूले मलाई केही कुरा लुकाउनु भए जस्तो छ।
त्यस्तो केही होइन सर, भाइहरूको छलफल नमिलेर दिक्क लागेर बसेको।
किन लुकाउनु भएको फुपू, सबै भनिदिनुहोस् न।
केमा छलफल थियो र फुपू काकाहरूको?
दाजुभाइको कुरा के भनौँ मैले, तपाईँ आफै बुझ्नुहोस् न।
हेर, यो फुपूले त कति लुकाएको आफ्नो दाजुभाइको कुरा।
फुपूले भनेको कुरा मैले बुझिहालेँ नि, त्यस्तो चिन्ता लिनु पर्दैन फुपू, परेको समस्यामा हामी पनि साथ दिउँला।
हो र फुपू, हामी पनि गाउँकै दाजुभाइहरू हौँ, केही चिन्ता लिनु पर्दैन हजुरले, अहिले हामी लाग्छौँ।
हो फुपू, काकाहरूले सकेको सहयोग गर्नुहुन्छ, अब म पनि काकाहरूसँगै लाग्नु पर्ला जस्तो छ। जाउँ।
लागौँ लागौँ, बेर पनि भयो, ल अब हामी लाग्छौँ है त।
बुहारी, हाम्री बुहारीको एउटा फोटो पनि खोज्न सकेन है। फोटो भइदिए कमसेकम पुलिसका खबर गर्न सजिलो त हुन्थ्यो।
हो नि दाइ, अब मैले पनि बिहान खोजेको कहीँ फेला परेन, पुलिसलाई खबर गर्न सजिलो हुन्थ्यो।
बिचरा यत्रो दिन भइसक्यो, कहाँ छे होला, के खाइ होली, कति कष्ट भइगयो होला।
के गर्नु त दाइ, हामीले राम्रो गर्छु भनेर नहुने रहेछ, उसको भाग्यमा यही लेखेको रहेछ, हामीले बल गरेर केही नहुने रहेछ त।
गरिस् राम्रो, तैँले राम्रो गरिदिएको भए आज तेरी बुहारीको यस्तो हालत हुन्थ्यो होला नि। बुहारीलाई टिक्न खान दिन अहिले मुखले ठिक्क पार्छे।
होइन दाइ, तपाईँ त टोलाउन पो थाल्नुभयो, केही कतै शङ्का पाउनुभयो कि क्या बुहारीको? के कतै पठाउनु भएको छ? नढाँटिकन भन्नुहोस् नि मलाई।
होइन होइन, कस्तो कुरा गरेकी, सट्ट पारेर। म अरू जस्तो पापी होइन, मलाई त तिमीमाथि शङ्का छ, बुझ्यौ?
होइन, फेरि के को रणाको हो यो घरमा? एकछिन शान्तसँग घरमा बसौँ न भनेर आएको, फेरि सुरु भइसकेको छ झ्याक्नेहरूको। फेरि के भयो तिमीहरूलाई?
के हुनु नि, मैले राम्रो मुखले दाइलाई, दाइ तपाईँले बुहारीलाई कतै 2-4 दिन पठाउनु भएको छ कि भनेर सोद्धा उल्टै दाइले मलाई तँमाथि शङ्का छ भनेर भन्नुभयो। मैले बुहारीलाई त्यस्तो गर्ने भए बिहानै मैले बुहारीको फोटो खोज्थेँ होला त।
आमा, हजुरहरू यस विषयमा नकराउनुहोस्, बिन्ती छ, हजुरहरूले यस्तो काम गर्न सक्नुहुन्न। मुखले यस्तो बोले पनि यस्तो काम गर्यो भने गाई मारे चाहिँ अपराध लाग्छ रे। मैले तल बाटोमा सुनेको, मम्मीलाई अपहरण गरेपछि एउटा हजुरआमाले भन्दै हुनुहुन्थ्यो।
हो नातिनी, तिमीले ठिक भन्यौ। तिम्रो जस्तो बुद्धि तिम्रो हजुरआमाको आएन। तिम्रो हजुरआमाको पनि यत्तिको बुद्धि भएको भए यो घरमा रणाको मचिने नै थिएन।
अझै पनि तपाईँको दाजुभाइलाई मैमाथि शङ्का भयो होइन? तपाईँहरूले भन्न खोजेको कुरा के हो? मैले केही बुझिनँ त।
मलाई बेकारमा तिमीहरूको दाजुभाइ भएर नमुछ बुहारी, मैले तिम्रो प्रश्नको उत्तर मात्र दिएको चट्ट पारेर।
हे भगवान, म कस्तो अभागी रहेछु। कुन दिन यो घरको छोरी र नातिनी बन्न पुगेछु। धिक्कार छ मेरो जिन्दगीलाई। हजुरबुवा, हजुरहरूले मुखले मात्र ठिक्क पार्ने रहेछ।
हो नातिनी, मैले भनिसकेँ त, म वचनको पक्का छु। पानी मुनि गएर भए पनि म बुहारीलाई खोजेरै ल्याउँछु। मैले ल्याउँछु भनेपछि ल्याउँछु ल्याउँछु, तिमी चिन्ता नगर।
कसैलाई मेरो ममको चिन्ता नै छैन। खोइ अब त मलाई कसैको भर पनि लाग्न छोड्यो। मुखले एउटा कुरा गर्छन्, कामले अर्कै कुरा गर्छन्।
अनि त मटानीलाई चिन्ता लागेको होला त, आफै खोजेर लिएर आइज नि त जा। त्यति ठुलो कुरा गर्नेले आफै खोजेर ल्याउन सक्नुपर्छ त।
मैले सक्ने भए त लिएर आइहाल्थेँ नि आमा। मैले नसक्ने भएर त हजुरबुवाहरूलाई बिन्ती बिसाइरहेको छु। मैले पनि केही काम गरेर देखाउने समय आउँछ हजुरआमा। मलाई हजुरले सौताको छोरी जस्तै व्यवहार नगर्नुहोस्। म पनि ठुली हुन्छु, मलाई वचनको गोली होइन, मलाई हजुरहरूको मायालु बोलीको खाँचो छ।
हो नातिनी, पिर नगर, म छु तिम्रो साथमा। म हाम्रो बुहारीलाई जसरी पनि खोज्नेछु चट्ट पारेर।
हो नातिनी, तिमीले आजदेखि रुने दिन गए। यो झाँक्नेको त बानी नै यस्तै हो।
हेरौँला म पनि कसले के के गर्दछ, तिमीहरूको तमासा हेर्दै जान्छु म।
राज, आज मैले तिमीहरूको घरको कुरो थाहा पाएँ नि। साँचो कुरो के हो भन त मलाई।
ओ सर, तपाईँले यो कुरा कसले सुनायो? मलाई पनि नडाँटिकन साँचो साँचो बताउनुहोस् त।
जहाँबाट भए पनि मैले तिमीहरूको घरको कुरा थाहा पाइहालेँ। म यस समाजमा भएको विसङ्गतिलाई हटाउने मान्छे हुँ। भन न, म पनि केही गर्न सक्छु कि?
त्यही त भनेको भाइ, भनिदेऊ न के भयो। आफ्नो मनको पीडा अरूलाई सुनाउँदा मन पनि हलुका हुन्छ।
हो भाइ, भन्नु न, केही फरक पर्दैन, मनको पीडा त भन्नु त पर्छ त।
हो राज, तिमी त मेरो साथी हो, मैले तिमीलाई सहयोग गर्छु। केही कुरा त मैले अघि बुझिसकेँ, अब बाँकी के हो भन न।
अरू के हुनु र, यी काकालाई अंश चाहिएको, हामीसँग छुटिएर बस्न नपाएर यत्रो रलाको निकालेको।
म एकछिन के बाहिर निस्केको थिएँ, मेरो घरमा मिटिङ बस्नुपर्ने भएछ है। के भयो छोरा, म हराएँ भनेर चौकी जान तयार भयो कि क्या हो?
कुरा त्यस्तो होइन आमा, तपाईँले केही कुरा बुझ्नु त भएको छैन। बिहान तपाईँ हिँडेदेखि यस्तो कुरा भइरहेछ।
होइन, के भन्दैछ छोरा त? बहिनीलाई केही भयो कि परीक्षा दिन जाँदा? बिरामी भएर परीक्षा दिन पाइन कि क्या हो? प्रश्न कुरा भन्न।
के कुरा प्रश्न पार्नु भाउजू? कुरा बुझेर पनि नबुझे चाहिँ नगर्नु न हजुर। के तपाईँहरू एक्लो छोराबारी हो र मलाई अंश नदिनलाई?
के भन्नुहुन्छ बाबु तपाईँ? फेरि अंशको कुरा कहाँबाट आयो? हामीले त तपाईँलाई अंश नदिने कुरा गरेकै छैन। के सुन्दैछु म आज?
हो आमा, काकाले बिहानदेखि अंश मागिरहनु भएको छ।
हो त बाबु, यो कुरा साँचो? आज एका बिहानै तपाईँले अंशको कुरा कसरी सम्झिनु भयो? फेरि तपाईँको बिहादान पनि बाँकी नै छ। तपाईँ होसमै हुनुहुन्छ?
म होसमै छु भाउजू। यदि तपाईँहरूले मेरो बिहादान गरिदिनुहुन्थ्यो भने दाइले मलाई दबाब र अभावमा राख्नुहुन्न थियो, बुझ्नुभयो?
के गर्नुभयो तपाईँलाई दाइले आज एक्कासी? फेरि दाइले त तपाईँको बारेमा नराम्रो सोध्नु भएको छैन। तपाईँलाई हामीले सकेसम्म दबाब र अभावमा राख्ने सोच राखेका छैनौँ, तपाईँलाई सहयोग नै गर्ने सोच राखेका छौँ।
खोइ म त छक्क परिरहेको छु। अघिदेखि यो घरमा के भइरहेको छ मैले बुझ्नै सकेको छैन।
म त झन् के बुझ्नु, सरले त नबुझेको कुरा मैले अलिअलि बुझेर के गर्नु? मुख्य कुरा के हो मैले बुझेकै छैन।
खै मैले त अलिअलि बुझे अनुसार उहाँहरूले अंश बन्नको कुरा गरेको जस्तो लाग्यो। राम्रोसँग चाहिँ मैले पनि बुझेको छुइनँ।
बुझ्नुपर्ने मान्छेले त मेरो कुरा बुझेको छैन, तपाईँहरूले त के बुझ्नुहुन्थ्यो? बिहे गरिदिनु भने त्यो पनि छैन, सधैँ यो घरको नोकर बनाएर राख्ने विचार छ कि के हो?
कुरा चाहिँ गम्भीर रहेछ, मेरो चाहिँ एकछिन काम पर्यो, म चाहिँ जान्छु है सर।
बिहे गर्ने भए गरे भइहाल्यो त काका, त्यही भट्टीको साउनीसँग लप परेको क्यारे, कसले चाहिँ रोकेको र बिहे गर्नलाई? गर्नु न त।
अनि एउटा केटी च्यातेर हिँडिरहेको छस् त, मैले केही भनेको छैन त। के तँलाई संस्कृत चाहिँदा मलाई चाहिँ चाहिँदैन? म चाहिँ जिन्दगीभर बुढो कुमारै बस्नु।
ल बाबु, दाई आएपछि म सबै कुरा राखौँला। अहिले दाई कता जानु भएको छ हुनुहुन्न?
खै के हो थाहा छैन मलाई, आफै विचार गर्नु। ल जाउँ हामी पनि।
ल ल, कति गन्थन मन्थन गरेर बस्नु, हामी पनि जाउँ अर्काको बारेमा।
आमा, हाम्रो काकालाई के भएको होला है?
खोइ मलाई के थाहा, तेरो बाबुलाई किन बोल्नु पर्यो हो? अनि खोइ त तेरो बाबु कता गयो त?
खोइ काइते काकाकोतिर जानुभएको छ कि?
होइन, के हुँदैछ यहाँ? आमा छोराको ठुलो ठुलो डाको छ नि त। अनि बुढी किन कराउँदैछ त ठुलो स्वरले? हँ होइन, के भयो बुढी तँलाई मिलाइ मिलाइकन?
म एकछिन घर बाहिर निस्किनु हुँदैन है। म घर बाहिर निस्किने बित्तिकै रणाको निकाल्नुपर्छ है तिमीहरूलाई।
के रणाको निकालेर मैले कसलाई के भनेर? मैले त खै कुरै बुझिनँ, के भयो छोरा?
आज बिहान के तपाईँसँग त्यति कुरा गरेको थिएँ, काकाले त गाउँभरि सबैलाई सुनाउँदै हिँड्नु भएछ।
अंश चाहियो रे तपाईँका भाइलाई, दुःख गर्नु पर्दैन, अंश माग्न कति सजिलो।
ए कुरा त्यसो पो, कहाँ गयो त्यो अहिले?
काका त भर्खर हामीसँग बाजेर जानुभयो।
ए त्यो भरे यही घरमा त आउने होला नि, त्यसलाई आएपछि कुरा गरौँ। मलाई त कस्तो खरो भयो, दादा एक ग्लास चिसो पानी ल्याइदे।
हस्, म ल्याइदिन्छु।
दाइ, चिया पनि खाइयो, अब बेलैमा गाउँलेहरूलाई जम्मा गरेर बुहारीलाई खोज्न जानुपर्छ। दिउँसो घाम पानी जे पनि हुनसक्छ।
तैँले ठिक भनिस् भाइ, गाउँलेहरूलाई भेला पारेर बुहारीलाई आज पनि हामीले खोज्न सकेन भने हामी दुई खुट्टा उभियौँ, केही काम लाग्दैन।
परेको छैन तपाईँहरू आज जानु, फेरि खाना नखाइकन पेटमा ग्यास्ट्रिक उठ्छ र। हिजो पनि खोजेको होइन र तपाईँहरू सबै मिलेर खोइ भेट्यो के? आज चाहिँ भेटिन्छ भने ग्यारेन्टी लिन सक्नुहुन्छ तपाईँहरू?
हजुरआमा, कस्तो कुरा गर्नु भएको? छि, हजुरलाई त हजुरआमा भन्न पनि लाज लागिसक्यो। हजुरलाई मेरो मम्मी खोज्न जाँदाखेरि चाहिँ के टाउको दुखो? मेरो मम्मीले यत्रो दिन भइसक्यो खाना नखानु भएको, एक दिन हजुरबुवाले खाना नखाँदा के चाहिँ भयो त? मेरो मम्मीलाई आज जसरी भए पनि खोजेर ल्याउनुहोस्, म आज मम्मीसँगै खाना खान्छु।
खाइस् ममुसँग खाना, तेरो मम्मीलाई त बाघ भालुले खाइसक्यो होला, के खान्छस् ममुसँग खाना?
थुक्क अलक्षिणा, हिँड्ने बेलामा यस्तो शब्द पनि बोल्नुहुन्छ यो बालकको अगाडि? तेरो दिमागमा भरिएको गोबर कहिले सफा भएन है अलक्षिणा झ्याक्ने।
हो भाइ, यिनीसँग गलबदी गरेर जित्न सकिँदैन, आफ्नो बाटो बेलैमा तताए राम्रो। जसरी पनि हामीले खोज्नै पर्छ, चट्ट पारेर।
हजुरबुवा, म आज ढुक्क छु। आज मेरो सपनामा पनि मामु आउनु भएको थियो। जसरी भए पनि मेरो मामु आज भेटिनु नै हुन्छ।
हेरौँला तेरो मम्मी कहाँबाट कसरी भेटिँदो रहेछ, म पनि हेर्छु कसको तागतले खोज्न सक्दो रहेछ।
जाउँ जाउँ गाई, हामी पनि बुहारीलाई खोज्न चट्ट पारेर।
जाउँ ढिला भइसक्यो।
केटा हो, साह्रै रोई, यसको रुमाल खोल्दु खोल्दु केटा हो।
होइन, खोलिदिनु पर्यो।
दाई मलाई छोडिदिनुहोस् न, मलाई छोडिदिनुहोस् न, तपाईँहरूलाई बाँधेर के फाइदा छ र? मलाई छोडिदिनुहोस् न, बिन्ती छ।
फाइदा त भइहाल्छ नि, फाइदा नभई कसैले काम गर्छ? फाइदा भनेकै दाम हो, दाम।
फुक्क पापीहरू, तिमीहरूले मलाई पैसाको लागि यो सब गरेका हौ। मलाई छोडिदेऊ, म दिन्छु बरु पैसा। मलाई मेरो छोरी हेर्ने एकदमै आतुर छ।
त जति कराए पनि जति रोए पनि तँलाई काले छोड्ला, तर हामीले छोडेको छैनौँ।
त्यसो नभन्नुहोस्, मेरो छोरी म बिना भातै खान्न, भात नखाएको पनि कति दिन भयो। मलाई छोडिदिनुहोस्, म सकेको पैसा दिन्छु।
म वचनको पक्का छु, मलाई छोडिदिनुहोस्।
यो कुरा तैँले पहिले गर्नु पर्थ्यो, अब ढिलो भइसक्यो, कुरा बुझिस्? भयो, धेरै रोइयो केटा हो, गुन्देउ मुख।
होइन, सबैजना आइयो होइन त?
कतै छुटेछ कि?
छैन होला, सबै आएको जस्तो लाग्छ।
सबैजना आइसके।
ल सबैजना एकजुट भएर जाने। त्यहाँ हाम्रो बुहारी यिनीहरूले कता राखेका छन्, ती गुन्डाहरू छन् भन्ने यसो सुनिया छ, तिनीहरूलाई पक्रिने, पत्ता लगाउने र पुलिस कहाँ बुझाउने। हामीले पुलिसलाई पहिले खबर गरिसकेका छौँ।
अब पुलिसलाई पनि खबर गरियो। हामी सबैजना गाउँले मिलेर यति खोज्न पाए हाम्रो परिवारमा शान्ति मिल्थ्यो है त।
अब तिनलाई जहाँ पाइन्छ त्यही झ्याप पार्ने, बुझ्यौ केटा हो?
हुन्छ। यी नानीको अनुहार देख्दा साह्रै मन रोइरहेको छ अहिलेसम्म। त्यो पापीहरूलाई त छोड्नै हुँदैन।
कतै सासूको पो हात छ कि बुहारी किडन्याप हुनुमा?
होइन, काकीले त्यस्तो सामान गिरेको हरकत चाहिँ गर्नुहुन्न।
बिचरा यो सानो नानीको कति पीडा भयो होला, कति मन दुख्यो होला है।
ती पापीहरूलाई मैले भेटाउनु म त यो कोदाला पासाले हानेर मारिदिन्छु।
होइन, यो कसैको पक्कै पनि षड्यन्त्र हो कि जस्तो लाग्छ मलाई। यसको त आज पर्दाफास गर्नै पर्यो हामी सबले।
भाउजू हराएको पनि धेरै दिन भयो, आज त खोजेरै छाड्नुपर्छ।
त्यसलाई भेट्टाउन करङ्ग माझी छोड्दैन।
ल ल, जहाँ जे भए पनि जसो भए पनि भेटाएर कानुनमा बुझाइसकेपछि उसले पत्ता लगाइहाल्छ नि, हामीले केही गर्नै पर्दैन।
हो नि, हो हो, यस्तो हो।
हामी सबैजना मिलेर मेरो मम्मीलाई खोज्नुपर्छ। म मम्मी बिना बाँच्न सक्दिनँ।
कतै गरी त्यो देउरानीलाई कति पीडा भएको होला।
त्यस्तो सोझो भाउजूले कसको के बिगारेका थिए र है, अपहरण गरेर लग्नु परेको?
हो हो, खोइ त्यस्तो के हो हामीलाई थाहा नै भएन सायद। त्यसको त आज हामी पर्दाफास गरेरै छाड्छौँ।
ती गुन्डाहरूलाई भेटाउन मात्रै तिनीहरूको पत्ता नकसी छोड्दिनँ म।
बुहारीलाई भेट्नु पाए त मेरो आधी रोग सन्चो हुन्थ्यो। कम्ता टेन्सन भएको छ घरमा।
ल ल, अब यहाँ यसरी कचहरी गरेर बस्नुभन्दा पनि छिटो छिटो गएर खोज्न पाए चाहिँ राम्रो हुन्थ्यो कि।
बिचरी अपहरण भएको पनि यत्रो दिन भइसक्यो, मारिसक्यो कि जिउँदै छ। सबैजना मिलेर खोज्न जाम, छिटै जाम बरु।
हामी सबै मिलेर खोज्नुपर्छ, यो काम चाहिँ छिटै गरिहाल्नुपर्छ। यो चाहिँ हो।
हाम्रो गाउँको चेलीलाई यसरी अपहरण गरेर लानेलाई मैले भेट्नु पाए चट्टै पारेर काटिदिन्थेँ।
ल गफ गरेर बस्नु भन्दा नि खोज्न जाउँ न त अब।
यो धेरै हामी यहाँ बसेर कुरा मात्र गऱ्यौँ, खोज्ने काम भएन। सबैजना मिलेर जाउँ। जाउँ जाउँ जाउँ।
हेलो हेलो, तिमीहरू त्यहाँ व्यवस्थित तरिकाले बसेका छैनौ? तिमीहरूलाई खोज्न भनेर पुरै गाउँले पुलिस रिपोर्ट गरिसके र तिमीहरूलाई खोज्न भनेर पुरै गाउँले सल्लाह गरिसके, घेरा हाल्न आउने भनिरहेछन्। अलि व्यवस्थित तरिकाले बस्नु है।
हस् हजुर, हामी झन् सजग हुन्छौँ, चिन्तै नगर्नुहोस् हजुर।
अनि त्यो चन्नालीलाई पनि राम्रो तरिकाले राख, कुरा बुझ्यौ नि?
हुन्छ हजुर, हामी एकदम सुरक्षित छौँ र हामीले ल्याएको सामान पनि एकदम सुरक्षित छ।
अरू कुरा मलाई थाहा छैन, मेरो काम पक्का हुनु पर्यो अनि दाम पनि पक्का।
यो कुरा बुझेको छौँ हामीले। इन्द्रेको बाउ चन्द्रे आए पनि भेट्न सक्दैनन् हामीलाई, यो कुरा बुझ्नुहोस् हजुरले।
ल, अरू कुरा केही भए म जानकारी गराउँदै गरौँला। केही गरी तिमीलाई पुलिसले गाउँलेले भेट्यो भने मेरो नाम लिने होइन, बुझ्यौ? बरु गाउँले र पुलिसबाट बच्न सकेन भने तिमीहरू भाग, बरु त्यसलाई छोडिदिया हो, पुलिस र गाउँलेको फन्दामा चाहिँ नपर।
हुन्छ हजुर, यो ठ्याउरी रोएर बस्नै दिएन। चुप लाग।
समात्यो।